निगमकल्पतरो गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। तेस्रो श्लोकमा भागवत कसले सुन्ने कसले नसुन्ने यसको विवेचन छ। भागवत सुन्ने अधिकारी को को हुन्? जसको मनमा भाव छ। अधिकारी त म हो भनिरहेछ। अधिकारी थर भने होइन, योग्य व्यक्ति भनेको योग्य। अब भागवतको मुख्य आचार्य को हो भन्दा हामीले म हो आचार्य भन्ने भएन नि। अधिकारी भनेको योग्य मान्छे। रसिकाह र भावुकाह, जो रसिक छन्, जो भावुक छन्, जो भगवानको प्रेममा निमग्न छन्। हजुर, जसको आँखाहरू जगन्नाथ भगवानलाई सम्झने बित्तिकै तर्र रसाउँछन्, ती व्यक्ति भावुक हुन्। जगन्नाथजीको मन्दिरमा पुग्दाखेरि भगवानको त्यो विगलित भएको शरीर देखेर जसका आँखा तर्र रसाउँछन्, ती व्यक्ति भावुक हुन्। रसिक र भावुक मान्छेले मात्रै कथा सुन्ने अधिकारी। आज जगन्नाथ मन्दिरमा भित्र प्रवेश गर्दै गर्दा त्यो कथा झर्लक्क सम्झिनु है सबैले। भगवान आफै पग्लिएका थिए ब्रजवासीहरूलाई सम्झिएर, गोपिनीहरूलाई सम्झिएर भगवान पग्लिएर पुरै शरीर विगलित भएर आफ्नी आमा यशोदालाई सम्झिएर मेरी आमा भन्दै रोएको अवस्थामा त्यो शरीर पग्लिएको हो के। लगभग 100 वर्ष भएको रहेछ वृन्दावन नफर्किएको, वृन्दावन नगएको। आमा पर्सि आउँछु है म भनेर गएका कृष्ण 100 वर्षमा फर्किएनन्। जब उद्धवले भने, अरे भगवान, अरे कान्हा, तिम्री आमाले रुँदै रुँदै तिमीलाई याद गरेकी छन्, यसरी रोएकी छन्, यसरी रोएकी छन्, दिन रात रुँदा रुँदा ज्यान सुकेको छ, मलाई देखेर झम्टिन् आमा, यसरी झम्टिन् नि, मेरो कान्हा आयो, मेरो कृष्ण आयो भन्दै झम्टिन्। हे कृष्ण, यस्तो अवस्था भएछ त्यहाँ त भन्दाखेरि कृष्ण रुँदा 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 आँखा त वर्षिए वर्षिए, ज्यान पनि पुरै पग्लिएछ। रसिकाह भावुकाह। त जगन्नाथ भगवानको त्यो विग्रह जुन छ नि, त्यही अवस्थाको विग्रह। यसो हेर्दाखेरि सादा देखिएला, हात जब पग्लिए, ज्यान जब पग्लियो, त्यो अवस्थामा पनि रानीहरूले त्यागेछन्। द्वारिकाका रानीहरूले यस्तो भगवानको स्वरूपै बिग्रियो, कृष्ण राम्रा थिए, बाँसुरी बजाउँथे, मुस्कुराउँथे, नाचथे र पो हामीले मन पराएको त, शरीर पुरै गलेछ, अब के मन पराउने भन्दाखेरि पनि गोपिनीहरूले गएर अङ्कमाल गरेछन् कृष्णलाई। भगवान कृष्णको पग्लिएको ज्यानमा पनि गोपिनीहरू भन्छन्, हामीले हे मनमोहन, हे कान्हा, हामीले ज्यानसँग प्रीति गरेको होइन, हामीले त मनसँग प्रीति गरेको हो, तिमीसँग प्रीति गरेको हो। त्यही स्वरूप भगवान जगन्नाथजीको यहाँ। यदि भगवानको त्यो दर्शन गर्दाखेरि आँखा रसायो भने, हृदय भक्कानिएर आयो भने, अनि बल्ल हामी भावुक रहेछौँ भन्ने बुझ्नुपर्छ। त भागवतको अधिकारी रसिकाह र भावुकाह। जो रसिक छन्, जसलाई कथामा बडा रस लाग्छ, ती रसिक हुन्। जसको कथा सुन्ने बित्तिकै हृदय पग्लिएर आउँछ, हृदय पुरै भक्कानिएर आउँछ, ती भावुक हुन्। त्यो दुई प्रकारका श्रोताहरूले मात्रै कथा सुन्ने अधिकार। राधे राधे भन्नु सबैले। मुहुरहो रसिका भुवि भावुका। अब भागवतको प्रथम स्कन्धमा 6वटा श्लोक छन्। कुनै प्रसङ्गमा गहिरिने समय छैन, कुनै भावमा डुब्ने समय पटक्कै छैन, संक्षेपमा कथा बढाउँछु। 6वटा प्रश्नहरू छन्। पहिलो प्रश्न, किम श्रेय, श्रेष्ठ साधन के हो? दोस्रो प्रश्न, शास्त्रको सार के हो? तेस्रो प्रश्न, भगवानको अवतार किन हुन्छ? चौथो प्रश्न, कर्म के हो? पाँचौं प्रश्न, भगवानका अवतार कतिवटा हुन्छन्? र छैटौं प्रश्न, भगवानद्वारा प्रतिपादित धर्मको रक्षा कसरी हुन्छ? किम श्रेय शास्त्र सार कः स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्मः कम शरणं गतः। अब यी छवटा प्रश्नको उत्तर समग्र भागवत, पुरै भागवत नै उत्तर हो। अगाडि गएर व्यक्तिको लागि सर्वश्रेष्ठ धर्म के हो बुझ्नै पर्ने कुरा मैले भन्दै भन्दै अगाडि बढ्नेछु। मान्छेको जीवनमा सर्वोपरि सर्वश्रेष्ठ धर्म के हो त भन्दा अहैतुक्य प्रतिहता, जसले हेतुरहित भगवानलाई प्रीति गर्दछ, कामना रहित, त्यही नै श्रेष्ठ धर्म। अब यहाँ जगन्नाथजीमा बसेका छौँ, राति सपनामा जगन्नाथजी आएर भन्नुहोला के चाहियो तिमीलाई भन्नुहोला। त्यो बेलामा के भन्ने? केही चाहिन्न, तिमीले बोलायौ मलाई, समीपमा बोलायौ, आउन पाएँ, वैकुण्ठपुरीमा आउन पाएँ, अरू केही चाहिन्न भन्यो भने त्यो अहैतुकी भयो। म त केही माग्नको लागि आएको हो नि प्रभु जगन्नाथजी, अहिले गएर मन्दिरमा म त यो चाहिएको थियो, त्यो चाहिएको थियो, यो पनि चाहिएको थियो, त्यो पनि भक्ति हो, त्यो पनि भक्ति नै हो, तर अहितुकी भक्ति होइन। हेतुरहित भक्ति भनेको भगवानको विग्रहबाट आवाज आयो भने के चाहियो ए कमला, के चाहियो भन्नुभयो भने मलाई तिमी चाहियो भन्दैन, त्यो अहितुकी भक्ति हो। मलाई केही चाहिँदैन, जे चाहिएको थियो त्यो पाएँ मैले, जगन्नाथमा आएँ, जे चाहियो त्यो पाएँ। अहैतुकी भक्ति त्यही नै हो। जसको जीवनमा अहैतुकी भक्ति छ त्यो नै सर्वोपरि धर्म हो, सर्वोपरि धर्म हो। अहैतुक्य अप्रतिहता। अप्रतिहताको अर्थ के हुन्छ भने मैले तिमीलाई समय दिएँ, मैले सोह्रमाला जप गरेको छु, हे जगन्नाथजी तिमीलाई थाहा छैन, मलाई यो दिनु पर्यो, त्यो दिनु पर्यो, यस्तो गरिदिनु पर्यो, मलाई सफलता बनाइदिनु पर्यो, मलाई समृद्धशाली बनाइदिनु पर्यो, मलाई योग्य बनाउनु पर्यो भन्यो भने त्यो के भयो त भन्दा अहितुकी भएन। भगवानसँग केही पनि नमागौँ, त्यो चाहिँ अहितुकी। अर्को प्रश्न छ धर्म किन गर्ने? धर्म किन गर्ने? जगन्नाथ किन आउने? रमाइलो हुन्छ, समुद्रमा सेल्फी खिच्नुपर्छ हो। बा यम भाइको फोटो हिजोको समुद्र किनारमा गएर सेल्फी खिच्नको रमाइलो पनि छुट्टै छ, त्यो पनि ठिक छ, त्यो पनि गर्नुपर्छ, आकाशमा रमाइलो त गर्ने हो, तर मूल उद्देश्य त्यो होइन। मूल उद्देश्य के हो? मूल उद्देश्य भगवानसँग सम्बन्ध जोड्नको लागि आएका हौँ। धर्म किन गर्ने, यसको अर्थ यही नै हो। धर्मस्यापवर्गस्य नार्थोऽर्थाय पकल्पते, धर्मस्य नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। धर्म के को लागि? अपवर्गस्य। धर्म अपवर्ग भनेको मुक्तिको लागि। के को लागि रहेछ? अपवर्ग भनेको एउटा दाहिने हात माथि गर्नुहोस् त, ल म भन्छु, यहाँले भन्नुहोस् है। अपवर्ग भनेको पवर्ग रहित। पवर्गमा व्याकरणको हिसाबले प फ ब भ म यी पवर्ग पर्छन्। प माने पाप भन्नुहोस् त, फ माने फलको इच्छा, सबै भन्नुहोस् न, फलको इच्छा मात्रै भनेन। फ माने फलको इच्छा, कखरा पढाउँदैछु मैले। ब माने बन्धन, भ माने भयत्रास, म माने माया ममत्व। जहाँ गएपछि यी सबै कुरा सकिन्छन् त्यो वैकुण्ठपुरी अपवर्ग मोक्ष हो। अब अलि बुझ्नु भएन, म अलि बुझाउँछु है। प माने पाप, जहाँ गएपछि पापै हुँदैन, त्यो वैकुण्ठ हो। फ माने फलको इच्छा, यो चाहिएको थियो, त्यो पनि चाहिएको थियो, सुन्तला पनि चाहिएको थियो, केरा पनि चाहिएको थियो, खै अलिक काँचो केरा भए चाहिँ राम्रो हुन्थ्यो। फलको इच्छा अथवा समृद्ध उन्नति प्रगतिको इच्छा, जहाँ गएपछि त्यो रहँदैन, सबै सम बराबर हुन्छ। त्यो वैकुण्ठ। पफ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै भन्नेहरूले कमसेकम वैकुण्ठ कस्तो छ त्यो त थाहा पाउनु पर्यो है, थाहै छैन वैकुण्ठ कस्तो छ। त त्यहाँ किन जाने त भन्दा जहाँ गएर पाप हुँदैन, जहाँ गएर केही चाहना रहँदैन, फलको इच्छा हुँदैन, जहाँ गएर बन्धन हुँदैन। हामी त पुरै बन्धनमा छौँ नि, छैन? अनेक बन्धनमा राम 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 पुरै जीवनै बन्धन छ हौ। उसले के भन्ला, त्यसले के भन्ला, तल्ला घरले के भन्लिन्, छिमेकीले के भन्लिन्, सासुआमाले के भन्लिन्, जान जान मन थियो, ए भगवान, कुसु कुसु लुकाएर ल्याएर द्रव्य दिने दान गर्ने पनि आमाहरू हुनुहुन्छ। छोरोले नाम नभन्नु छ, नाम नपढ्नु है भन्दै पठाउने पनि हुनुहुन्छ। यो बन्धन हेर्नुहोस् त, राम। एउटी आमा ठ्याक्कै अगाडि हुनुहुन्छ, उहाँको नाम त मैले भन्दिनँ। उहाँ आमाको नाम चाहिँ लक्ष्मी माता हो पनि भन्दिनँ मैले। आमाको नाम लक्ष्मी हो भनेर भन्न हुन्न, लाइभ भइरहेछ। उहाँ आमाले लुकाउँदै लुकाउँदै लगभग लगभग मलाई लाग्छ दीप टेलिभिजनको कार्यक्रममा दशौं लाखभन्दा बढी दान दिइसक्नुभयो। तर सबै गोप्य मैले पनि भने भने हुन्छु फेरि। अब आमैका घरवालाले हेर्दै हुनुहुन्छ भने जगन्नाथपुरीमा छौँ, अब त माफ कर त यार भन्छु म, होइन? उता फर्किया छ। अँ त नि, अब लक्ष्मी नाम गरेका धेरै अरू पनि त हुनसक्छ नि। कतिवटै हुनुहुन्छ लक्ष्मी नाम गरेर हातमाथि गर्नुहोस् त ल। लक्ष्मी नाम भएकाले हातमाथि गर्नुहोस् न। हजुरले चाहिँ नगर्नु, अरू सबैले गर्नु है। धेरै हुनुहुन्छ। अस्तु, नाम भनेर पनि भने जस्तो भएन यति भएपछि। त्यसैले यो बन्धनबाट जहाँ मुक्ति मिल्छ त्यो वैकुण्ठ हो। भ माने भय, जहाँ गएपछि डर रहँदैन, त्यो मोक्ष वैकुण्ठ हो। म माने माया ममत्व जहाँ गएपछि सकिन्छ त्यो के हो? बा वैकुण्ठ, गोलोक, साकेत, परमधाम जे भन्ने गरेको छ त्यो त्यही नै हो। त त्यहाँ गएपछि कुनै दुःख रहँदैन, कुनै अभाव रहँदैन, केवल भगवानको सामिप्यता, भगवानको सन्निकटता जीवनमा रहन्छ। सबैले भन्नुहोस् जय जगन्नाथ।
जगन्नाथ।
त धर्म के को लागि गर्ने? आहा, एकदम सही उत्तर दिनुभयो इटरीवासी, के नाम हजुरको? रुकमणी श्रेष्ठ। उहाँको नाममा ताली बजाउनु सबैले। धर्म चाहिँ मोक्षको लागि गर्ने हो। तस्मा एकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्य कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। त्यसैले आमाहरू, दाजुभाइहरू, बाबाहरू, मनलाई एउटा बनाउनु, मनलाई धेरै नबनाउनु। त्यो मनलाई आज साँझ जगन्नाथजीको दर्शन गर्दाखेरि त्यहीँ चढाइदिनु। यो श्लोकको अर्थ त्यही नै हो। तस्मात् एकेन मनसा मन यो जगन्नाथमै चढाऊ, पगलाई बढाऊ, आँसु चढाऊ, मन भावना चढाऊ, आफ्नो स्वभावलाई चढाऊ, मन यो जगन्नाथमै चढाऊ। आज साँझ गएर के चढाउने? प्रभु मेरो मन, मेरो मनमोहन, मेरो जगन्नाथजी, आजबाट मेरो मन हजुरको हो। जे गराउनु छ त्यही गराउनुहोस्, म तिम्रै यन्त्र हुँ। म के हुँ? तिम्रो यन्त्र हुँ। यो ज्यानबाट जे जे गराउन मन छ त्यो त्यो गराउनुहोस्। म त त्यही भन्छु, यो ज्यानबाट जे जे गराउन छ त्यही त्यही गराउनुहोस् जगन्नाथ भगवान भनेर मन बुद्धिलाई भगवानमा समर्पण गर्ने। एकेन मनसा, मनलाई एउटा बनाउने र भगवानमा के गर्ने? चढाउने। अब भागवतमा 24 अवतारको विषयमा चर्चा छ। कति अवतार? त्यो 24 अवतार भगवानलाई हामी सबैले प्रणति गर्छौँ, नमन गर्छौँ र जयकार लगाउँछौँ है त। बोल सनकादि भगवानको, वराह भगवानको, नारदावतार भगवानको, नरनारायण भगवानको, कपिलावतार भगवानको, दत्तात्रेय भगवानको, यज्ञ भगवानको, ऋषभ भगवानको, पृथु भगवानको, मत्स्य भगवानको, कूर्म भगवानको, धन्वन्तरी भगवानको, मोहनी भगवानको, नृसिंह भगवानको, वामन भगवानको, परशुराम भगवानको, व्यास भगवानको, राम भगवानको, बलदेव भगवानको, श्री कृष्ण भगवानको, हरि भगवानको, हंस भगवानको, बुद्ध भगवानको, कल्की भगवानको। बोल जगन्नाथ।